नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मुलुकको आर्थिक क्षेत्रलाई चलायमान बनाउन सरकारले ठूला परियोजनामा काम गर्ने योजना बनाइरहेको प्रधानमन्त्री दाहालको भनाई। सरकारले आफ्ना गतिविधिलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्ने तयारी गरिरहेको भनाई, ठूला आयोजनाको निर्माणलाई अघि बढाएर मुलुकलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउने भन्दै देश विकासको गतिलाई द्रुत रूपमा अघि बढाउन इन्जिनियर समुदायको भूमिकालाई प्रोत्साहनपूर्वक प्रयोग गर्ने उल्लेख। राष्ट्रिय सभामा उम्मेद्वार बनाउनका लागि भइरहेका दलीय छलफललाई आफूले नजिकैबाट हेरिरहेको कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। विधान अनुरूप उम्मेद्वार छान्नेमा आफू अझै विश्वस्त नरहेको धारणा। उम्मेद्वार छान्ने बैठकमा सहभागी नेताहरूको उपस्थितिले विधान र मापदण्ड भन्दा पनि नेताको रुचि हावी हुने सम्भावना। विमान दुर्घटनाको कारणबारे जापानले अनुसन्धान सुरु गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। वर्तमान सरकारले सामाजिक न्याय सुशासनलाई प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेको प्रधानमन्त्री दाहालको भनाई। ठूला आयोजनाको निर्माणलाई अघि बढाएर मुलुकलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउने जिकिर। जाजरकोट भूकम्पका कारण क्षति भएको संरचना निर्माण गर्न कम्तीमा पनि 80 अर्ब रुपैयाँ लाग्ने सरकारको अनुमान। विभिन्न क्षेत्रबाट स्रोत जुटाइने अर्थमन्त्री महतको भनाई। उद्योगमा काटिएको लाइन 2 दिनभित्र जडान गर्न बुटवल भैरहवा औद्योगिक करिडोरका उद्योगीको माग। पुस 20 गतेसम्म विद्युत जडान नभएमा करिडोरका 19वटै उद्योग बन्द गरेर आन्दोलनमा उत्रने चेतावनी। इजरायलले गरेको ड्रोन आक्रमणमा परी हमासका एकजना शीर्ष नेता मारिएको लेबनन र प्यालेस्टाइनी सुरक्षा स्रोतको दावी। कायरतापूर्ण हत्या गरिएको हमासको टिप्पणी। कोशी प्रदेशलाई पराजित गर्दै प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगिताको उपाधि एपीएफलाई राष्ट्रिय टिमकी विकेटकिपर ज्योति पाण्डेद्वारा सन्यासको घोषणा। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले सामाजिक न्याय सुशासनलाई प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा 16औं राष्ट्रिय इन्जिनियर सम्मेलनमा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अगाडि बढेको बताउनुभयो। सरकारको लक्ष्य पूरा हुन आगामी दिनमा सरकारले आफ्ना गतिविधिहरूलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्ने उहाँले बताउनुभयो। उहाँले ठूला ठूला आयोजनाको निर्माणलाई अघि बढाएर मुलुकलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउने धारणा राख्नुभयो। सडक, लोकमार्ग, ऊर्जा, विद्युत, सञ्चार, विमानस्थल, सिँचाइ, खानेपानी तथा ढल निकासका ठूला परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकिएकै समयमा सम्पन्न गर्न सके मात्र आर्थिक विकासको ढोका खुल्ला गर्न सक्ने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। नेपालको राजनीति संक्रमणकाल पार गरी स्थायित्वतर्फ अग्रसर भएको भन्दै उहाँले दलहरूले गरेको प्रतिबद्धता र बाचाहरूलाई पूरा गर्ने चुनौतीपूर्ण अवसर प्राप्त गरेको बताउनुभयो।
अब परिस्थिति पक्कै पनि बदलिएको छ। वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरालाई प्रमुख प्राथमिकताका साथ आफ्नो कार्य सम्पादन गरिरहेको छ। मेरो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अर्थतन्त्रलाई यथाशक्य छिटो लयमा फर्काउने र सुशासन प्रत्याभूत गर्ने कुरालाई उच्च प्राथमिकता दिएको छ। यो लक्ष्य पूरा हुने गरी आगामी दिनमा सरकारले आफ्ना गतिविधिहरूलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान छ। सङ्घ, प्रदेश र स्थानीय संरचनामा इन्जिनियर एवं प्राविधिक जनशक्तिको समुचित परिचालन र व्यवस्थापन हुन त्यत्तिकै जरुरी छ। आधुनिक विकासको मुख्य प्राथमिकता भनेको पूर्वाधारहरू नै हुन्। सडक, लोकमार्ग, ऊर्जा, विद्युत, सञ्चार, विमानस्थल, सिँचाइ, खानेपानी तथा ढल निकासका ठूला परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकेकै समयमा सम्पन्न गर्न सक्यौँ भने मात्र आर्थिक विकासको ढोका खुल्न सक्दछ, जसको फलस्वरूप बृहत आर्थिक पूर्वाधारको मार्ग पहिल्याउन सकिन्छ। विद्यमान अवस्थामा ठुला पूर्वाधारको अभावमा राज्यको ठुलो हिस्सा विकासको प्रतिफलबाट निकै टाढा रहेको अनुभूत हुन्छ। विकास निर्माण गर्नु भनेको लामो तर जटिल प्रक्रिया पक्कै पनि हो। यसले सामान्य रूपमा गति लिन सक्यो भने कुनै पनि आयोजना तोकिएको अवधिभित्र सम्पन्न गर्न सकिन्छ। अनावश्यक विवाद र झमेलाका कारण विलम्ब भइदिँदा समय सीमाभित्र सम्पन्न हुन नसकेको विकास आयोजनाहरूमा लागत बढ्दै जाने, राज्यलाई थप आर्थिक भार पर्न गएको विद्यमान अवस्था रहेको हामी सबैले अनुभूत गरेका छौँ। यिनै कुरालाई मध्यनजर गरेर मैले सरकारको यो दोस्रो वर्षको कार्यकाल सुरु हुने बित्तिकैदेखि एकातिर सिंहदरबार केन्द्रित भएर विकास निर्माणका आयोजनाहरू किन विलम्ब भएका छन्, के कारणले रोकिएका छन् भन्ने बारेमा आफूले एक्सन रुमबाट र प्र्याक्टिकल्ली फिल्डमा गएर पनि त्यसको अनुगमन गर्ने एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ। मलाई विश्वास छ आउने दिनमा तपाईहरूले सायद महसुस गर्नुभएको होला, विकासलाई गति दिनको निम्ति वर्तमान सरकारको ध्यान मेगा प्रोजेक्टहरू अगाडि बढाउनेतिर पनि त्यत्तिकै केन्द्रित भएको छ। चाहे कर्णाली चिसापानीको 10,800 मेगावाटको हाइड्रो प्रोजेक्ट अगाडि बढाउने बारे क्याबिनेटबाट डिसिजन गरेर एडिबीको सहयोगमा अध्ययन प्रक्रियालाई अन्तिम रूप दिने कोसिस भएको कुरा होस् या अन्य थुप्रै पूर्वाधार निर्माणसँग सम्बन्धित कुरा होस् या ट्रान्समिसन लाइनहरू, ठुला ठुला ट्रान्समिसन लाइनहरू 400 केबीका मात्रै 3वटा चाहिँ त अब छिटै हामी सम्पन्न गर्ने प्रक्रियामा छौँ। यो सबै मेगा प्रोजेक्टहरू मार्फत नै हामीले देशको अर्थतन्त्रलाई गति दिन सकिन्छ भन्ने विश्वासको साथ मैले ती कामहरूलाई तीव्रता दिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विकास र इन्जिनियर एक आपसका परिपूरक हुन्। देश विकासको गतिलाई द्रुत रूपमा अगाडि बढाउन इन्जिनियर समुदायको भूमिकालाई अभिवृद्धि र प्रोत्साहनपूर्वक प्रयोग गर्न सकेमा मात्र विकास र समृद्धिको एजेन्डाले सार्थकता पाउनेछ। नेपालको राजनीतिले सङ्क्रमणकाल पार गरी अब स्थायित्वतर्फ अग्रसर पक्कै पनि भएको छ। राजनीतिक दलहरूले गरेको प्रतिबद्धता र प्रतिबद्धताहरूलाई पुरा गर्ने चुनौतीपूर्ण अवसर हामीले प्राप्त गरेका छौँ। यसलाई प्रत्यक्ष रूपमा देख्ने अनुभूति गर्ने लक्षित वर्गको आशाले अझै सहारा खोजिरहेकै छ। त्यसकारण इन्जिनियरहरूले पूर्वाधार निर्माणको विषयलाई सधैँ जनताको जीवनशैलीसँग जोडेर हेर्न जरुरी छ। तपाईहरूले निर्माण गर्ने पूर्वाधारहरूले जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्ने र देश समृद्ध हुँदै जाने लक्ष्य प्राप्त गर्नु छ।
प्रधानमन्त्री प्रचण्डले देश विकासको गतिलाई द्रुत रूपमा अगाडि बढाउन इन्जिनियर समुदायको भूमिकालाई अभिवृद्धि र प्रोत्साहनपूर्वक प्रयोग गर्न सकेमा मात्र विकास र समृद्धिको एजेन्डाले सार्थकता पाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पबाट भत्किएका संरचनाहरूको पुनर्निर्माण गर्दा स्थानीय विशेषता र मौलिकतामा जोड दिन निर्देशन दिनुभएको छ। बुधबार ललितपुरमा आयोजित जाजरकोट रामीडाँडा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण सम्बन्धी बृहत अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले स्थानीय मौलिकता र विशेषता सहितका संरचना निर्माणमा केन्द्रित हुन निर्देशन दिनुभएको हो। नेपाल भूकम्प, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको मुलुक भएकाले व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बीमा गराउने सम्बन्धमा अध्ययन गरी मुख्य सचिवले प्रतिवेदन पेश गर्ने निर्णय मन्त्रीपरिषदले गरिसकेको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले पर्याप्त मात्रामा पूर्व तयारीको लागि खोज तथा उद्धारका लागि उपकरणहरूको व्यवस्था, राहतका लागि टेन्ट लगायत सामग्रीहरूको व्यवस्थाका लागि कार्ययोजना बनाउन पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभयो। जाजरकोट भूकम्प पछिको खोज, उद्धार र राहतमा विगतको तुलनामा सरकारी संयन्त्रको प्रभावकारिता अनुभूति हुने गरी वृद्धि भएको भन्दै प्रधानमन्त्री प्रचण्डले तिनै तहको सक्रियता र समन्वयका कारण उद्धार, उपचार र राहतको अभियान सफल भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले हालसालै गएका थुप्रै भूकम्पलाई जोखिमको पूर्व संकेतको रूपमा लिँदै ठूलो विपदको सामना गर्न सक्ने क्षमता विकास गर्न जोखिम आकलन, न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधानले परिकल्पना गरेको संघीय स्वरूपलाई बलियो बनाउन ऐन कानूनको अभाव भए पनि यसैलाई देखाएर परिवर्तन विरोधी हरकत हुने गरेको बताउनुभयो।
72 सालको भूकम्प गएको भए या अहिले भर्खरै जापानमा गएको जस्तो म्याग्निच्युडको अथवा 72को अझ त्योभन्दा पनि बढी गयो भने के होला भनेर सोच्नुपर्ने र त्यसको पूर्व तयारीमा ध्यान केन्द्रित गर्नुपर्ने ठुलो आवश्यकता यति बेला देखिएको छ। हामी कहाँ भूकम्प या प्रकृति विपदपछि उद्धार वा त्यसबाट जोगिने विषयमा केही समय त चर्चा हुने गरेकै छ। त्यो 72मा नि भयो, बझाङमा नि भयो, अर्को आउँदा नि भयो, हुने गर्छ। तर विपद पूर्व जोखिमको आकलन गरी सोही अनुरूपको संरचना तयारीका काममा भने हामी त्यति तत्परता र गम्भीरता हाम्रोमा देखिएको छैन। केही समयपछि बिस्तारै त्यसलाई बिर्सेर पुरानै तरिका, पुरानै सोच, पुरानै शैलीमा फर्किने रोग हामी कहाँ छ। यो पटक हामीले त्यो रोगबाट मुक्ति खोज्नु छ। त्यसैले यसपटक श्रृङ्खलाबद्ध रूपमा आएका भूकम्पहरूले हामीलाई जोखिम प्रतिरोधी संरचना र सोही अनुरूपको निरन्तर तयारीका लागि घचघच्याइरहेको। त्यसैले अब पुनर्निर्माणका लागि हामीले राम्रो तयारी गर्नुपर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार गर्नुपर्ने, बलियो संरचना बनाउनु पर्ने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा हामी सबैको जोड रहन जरुरी छ। यो काममा अब ढिलाइ गर्नु हुँदैन। मलाई लाग्छ यो सँगै आम जनताको चेतना अभिवृद्धि गर्ने एउटा अभियान पनि चल्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो राजनीतिक दलको तहबाट, राज्यको तहबाट जनचेतना, कस्तो ठाउँमा घर बनाउनु उचित हुन्छ, कस्तो सामानले घर बनाउँदा कम क्षति हुन्छ भन्ने एउटा चाहिँ नीतिगत व्यवस्था गरेर जनचेतना अभिवृद्धिका कार्यक्रम पनि त्यत्तिकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। जाजरकोट भूकम्पपछिको खोज, उद्धार र राहतमा विगतको तुलनामा सरकारका संयन्त्रहरू राम्रो परिचालित भए। सरकारका तिनै तहको सक्रियता, सङ्घको, प्रदेशको र स्थानीय तहको कारण उद्धार, उपचार र राहतको अभियान मूलभूत रूपमा सफल भएको हो। म यी कार्यमा संलग्न सबै स्थानीय सरकार, प्रदेश सरकार, सुरक्षा निकाय, गृह प्रशासन, राजनीतिक दलहरू, विकास साझेदार, सामाजिक सङ्घ संस्था तथा सम्बन्धित क्षेत्रका सबै जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो पटक चाहिँ भूकम्पमा हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय मित्रहरूको पनि तदारुकताका साथ खास गरी उद्धारको काममा राहतको निम्ति ठुलो सहयोग भयो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। स्थानीय सरकार र सङ्घीय सरकारको महत्त्व महामारीको बेलामा सबभन्दा बढी देखिएको छ। यो कुरा जनताले अनुभूत गरेका छन् र सबै पीडितहरूले अनुभूत गरेका छन्। हामीले सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा या प्रदेशमा सरकारको परिकल्पना गर्दा जे सोचेको हो विपदको बेलामा देखियो, तर विपदभन्दा बाहिर तपाईँ हामी कहिलेकाहीँ जे देख्छौँ नि, चाहिँदैन प्रदेश, चाहिँदैन सङ्घ, चाहिँदैन यो चाहिँ स्थानीय सरकार भने जस्ता चाहिँ जो सुन्ने गरेका छौँ, हामी सबैको ध्यान केमा जानुपर्छ भने संविधानले परिकल्पना गरे अनुसार हिजो जनताले लडेर प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने सम्बन्धमा आवश्यक ऐन कानुन र अधिकार दिनमा हामी कहीँ न कहीँ चुकेका छौँ र जति प्रभावकारी सेवा प्रदाय, सेवा पुग्नुपर्ने हो जनतालाई पुगेको छैन। समस्या त्यहाँ छ, तर मानिसहरूले खोजी कता राखेको छ भने यो बेकार हो, यो परिवर्तनै भनेर परिवर्तनमाथि आक्षेप लगाउन खोजिएको छ। मैले प्रधानमन्त्रीको रूपमा के कुरा नजिकबाट महसुस गरेको छु भने विपदको बेलामा स्थानीय सरकार र प्रदेश सरकार सबभन्दा प्रभावकारी, परिणाममुखी र जनमैत्री हुन सके, यो कुरालाई हामी सबैले चाहिँ आम जनतामा स्थापित गर्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। पुनर्निर्माणको काम अगाडि बढाउँदा कर्णाली र सुदूरपश्चिमका जनताको सामाजिक सांस्कृतिक पहिचान र संस्कृतिको सम्मानका साथै उनीहरूसँगको छलफल र सहमतिका आधारमा निर्णय गर्ने र विपद व्यवस्थापन स्थानीय तहको क्षमता अभिवृद्धि हुने गरी कार्ययोजना तर्जुमा गर्नुपर्नेमा समेत जोड दिन चाहन्छु। प्रबलीकरण वा अहिले नै भत्काएर निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। हालसालै गएका थुप्रै भूकम्पहरूलाई जोखिमको पूर्व सङ्केतको रूपमा लिँदै ठुलो विपदको सामना गर्न सक्ने क्षमता विस्तार गर्न जोखिम आकलन, रिस्क एसेसमेन्ट न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम अझै घनीभूत गर्न स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिन विशेष विशेष निर्देशन दिन चाहन्छु।
त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश रणमतले जाजरकोट भूकम्पका कारण क्षति भएको संरचना निर्माण गर्न कम्तीमा पनि 80 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको बताउनुभयो। उहाँले हाल संरचना निर्माण गर्न अर्ब छुट्याइएको र अन्य रकम अन्य क्षेत्रबाट जुटाउने जानकारी दिनुभयो।
अर्थमन्त्री महतले अस्थायी आवास निर्माणका लागि पनि स्थानीय तह मार्फत रकम वितरणको काम भएको बताउनुभयो।
स्रोत र साधनको कुरा छ, तथापि हामी अत्यन्त ठुलो आर्थिक यो बजेटरी कन्स्ट्रेन्ट सीमाभित्र काम गर्नु परेको छ। तर यो यत्रो आपदको अवस्थामा त्यसलाई हामीले अन्य आवश्यकताहरूलाई कटौती गरेर पनि परिपूर्ति गर्नुपर्ने आवश्यकता छ। त्यो हामी परिपूर्ति गर्छौँ। सरकारले 10 अरब तत्काललाई छुट्याइहाल्ने पनि निर्णय गर्यो। त्यसमा यो जति पनि सरकारी संरचना बसेका हामीहरूले, नागरिक समाजले, निजी क्षेत्रले, आम नागरिकहरूले र विदेशीहरूले पनि, विदेशी निकायहरूले, सरकारहरूले पनि भलन्टरीली जति जे सहयोग उपलब्ध गराए त्यो चाहिँ काइन्डको रूपमा, वस्तुगत रूपमा पनि त्यहाँ पुग्ने क्रम जारी छ, अझै आउँदैछ। सँगसँगै जुन चाहिँ रकम यो विपद कोषमा जम्मा गर्नको लागि हामीले आह्वान गरेका थियौँ, विदेशीहरूलाई हामीले आह्वान गरेनौँ। तत्कालमा हामीले के ठान्यौँ भने यो हाम्रै साधन स्रोतले हामीले भ्याउँछौँ होला, यति ज्यादा घरबास चाहिँ बस्न अयोग्य हुन्छ भन्ने आकलन तत्कालै चाहिँ भएन। हामीले तत्कालै मित्र राष्ट्रहरू चाहिँ विदेशी संस्थाहरूलाई चाहिँ आह्वान गरेनौँ, तथापि उहाँहरूले चाहिँ भलन्टरीली जे जति सहयोग गर्नुभयो त्यो पनि पुगेको छ र आन्तरिक रूपमा जुन चाहिँ स्रोत परिचालन भयो त्यो पनि विपद कोषमा जम्मा भएको छ। पछिल्लो समय फेरि चाहिँ 1 अरब अहिले अर्थ मन्त्रालयले थप विनियोजन गरेको छ।
कार्यक्रममा विभिन्न दलका नेताहरूले भूकम्प जोखिमलाई मध्यनजर गर्दै भौतिक संरचना भूकम्प प्रतिरोधी बनाउन राज्यले प्रोत्साहन गर्नुपर्ने, मौलिक रूपमा पुनर्संरचना गर्नुपर्ने, जाजरकोट भूकम्प पीडितलाई चिसोबाट जोगाउनु पर्ने लगायतका सुझाव दिएका थिए।
बुटवल भैरहवा औद्योगिक करिडोरका उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेको भन्दै उद्योगमा काटिएको लाइन 2 दिनभित्र जडान गर्न माग गरेका छन्। नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले घराना फुड्स र सिद्धार्थ पेटप्लास्ट उद्योगमा गत शुक्रबार राति लाइन काटेको थियो। त्यस क्षेत्रका उद्योगी तथा व्यवसायीहरूले पुस 20 गतेसम्म विद्युत जडान नगरिएमा करोडका 19वटै उद्योग बन्द गरेर आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। प्राधिकरणको भैरहवा वितरण केन्द्र र नयाँमिल वितरण केन्द्रमा ज्ञापनपत्र बुझाउँदै उद्योगीहरूले आफूहरूले ट्रङ्क लाइन माग नगरेको, आपूर्ति पनि नभएको र प्रयोग पनि नगरेको हुँदा काटिएको लाइन जडानको माग गरेका हुन्। उद्योगीहरूले आफूहरूले कानुनी उपचार खोजिरहेको र अदालतमा मुद्दा विचाराधीन रहेका बेला प्राधिकरणले रूपन्देहीका दुईवटा उद्योगको लाइन काट्नु अन्यायपूर्ण व्यवहार भएको भन्दै पुस 20 गतेसम्म लाइन जडान गर्न माग गरेका हुन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको ऐक्यबद्धता रहेको भन्दै सङ्घका अध्यक्ष ठाकुर श्रेष्ठले उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइन माग गरेको, विद्युत आपूर्ति गरेको र उद्योगले खपत गरेको लिखित प्रमाण पेश गर्न प्राधिकरणको वितरण केन्द्रसँग माग गर्नुभयो।
लाइन काटिएको छ होइन। यो उद्योगहरूको लाइन चाहिँ अहिले अब यो नेसनल इस्यु भइरहेको छ र अब हामीले चाहिँ बारम्बार भनिरहेको छौँ कि हामीले चाहिँ उपभोग गरेका छैनौँ होइन। यदि उपभोग गरेको भने त्यसको चाहिँ सप्रमाण दिनुहोस् भनेर हामीले चाहिँ भनिरहेको छौँ। भनिसकेपछि यो अवस्थामा चाहिँ एक्कासी चाहिँ लाइन चाहिँ काटियो होइन। यो उद्योगहरूमध्ये अब कोही चाहिँ खाद्यान्नको लाइन काटेको, कोही चाहिँ खाद्यान्नको उद्योग छैन, कोही चाहिँ एक्सपोर्ट गर्ने उद्योगहरू पनि छ। यसले चाहिँ आन्तरिक राजस्वमा पनि धेरै चाहिँ असर गर्ने र त्यहाँका मजदुरहरूको पनि बिचल्ली भइरहेको अवस्था पनि मध्यनजर गरेर माथि चाहिँ के निर्णय हुन्छ त्यसलाई चाहिँ हेर्दै गर्ने र अहिले चाहिँ तत्काल चाहिँ अहिले यो दुईवटा उद्योगको लाइन चाहिँ त्यो चारवटा उद्योगको लाइन चाहिँ तत्काल जडानको लागि पनि हामीले चाहिँ आग्रह गरेका छौँ। भएका उद्योगहरूको चाहिँ ऐक्यबद्धता केमा भयो भने यदि यो चाहिँ उद्योगहरू चाहिँ लाइनहरू चाहिँ जोडिँदैन भने आगामी शनिबारदेखि चाहिँ अरू उद्योगहरू चाहिँ बन्द गरेर चाहिँ बस्ने। यसको यो फेरि तपाईँहरूलाई ताला चाहिँ यहाँ प्राधिकरणमा दिँदैन ताला चाहिँ होइन, चाबीहरू अब चाबी दिनु पऱ्यो भने जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कार्यालयमा पठाउने भनेर चाहिँ एउटा चाहिँ निर्णय चाहिँ भएको छ उहाँहरूको 21वटा उद्योग 23वटा उद्योगहरूको र त्यसमा चाहिँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घले चाहिँ ऐक्यबद्धता प्रकट गरेको छ। त्यस कारणले अब यसलाई चाहिँ तपाईँको उसबाट चाहिँ पहलबाट कसरी हुन्छ चाहिँ माथि चाहिँ कुरा पुऱ्याएर र यहाँका चाहिँ अस्ति काटेका उद्योगहरूको लाइन चाहिँ जडान सुचारू गर्नको लागि हार्दिक चाहिँ आग्रह चाहिँ गर्दछु।
प्राधिकरणको भैरहवा वितरण केन्द्रले 2074 साल चैत 14मा आफ्नो आन्तरिक लोड भार मिलान गर्ने क्रममा 13वटा उद्योगहरूको कनेक्सन जडान भएदेखि नै लोड सेडिङ खेप्दै आएको उद्योगीहरूले जनाएका छन्। ज्ञापनपत्र बुझ्ने क्रममा प्राधिकरणले उद्योगीको माग माथिल्लो निकायमा पठाउने जनाएका छन्। प्राधिकरणले यस क्षेत्रका उद्योगले 2072 भदौदेखि 2076 मङ्सिरसम्म ट्रङ्क लाइन मार्फत बिजुली उपयोग गरेको भन्दै बक्यौता भुक्तानी गर्न भनेको थियो। तर उद्योगीले प्रयोग नै नगरेको ट्रङ्क लाइन महसुल तिर्न नसक्ने जनाउँदै आएका छन्। कानून न्याय तथा मानवाधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्तासँग छलफल गरेको छ। सिंहदरबारमा बुधबार भएको छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल गरेको छ। छलफलमा संशोधनकर्ता सांसदहरूले प्रधानमन्त्री तथा मन्त्रीहरूको तलब र भत्ता सम्बन्धी विधेयकमा आएको प्रस्ताव खारेज गरी छुट्टै विधेयक ल्याउनु पर्ने धारणा राखेका थिए। सांसदहरूले सबै नेपालीलाई सरकारले नै आयोडिनयुक्त नुन पुर्याउने गरी व्यवस्था गर्नुपर्ने, जिल्लामा राजस्व सुहाउटको विषय कसले हेर्ने भन्ने विषयमा थप स्पष्ट गर्नुपर्ने, जिल्लामा द्रुत प्रतिकार्य टोली प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा बनाउँदा उपयुक्त हुने, पूर्वाधार विकास समितिबारे थप छलफल गर्नुपर्ने धारणा राखेका थिए।
आफ्नो कार्यकर्तालाई राम्रो बनाऊ, टोल टोलका गाउँ गाउँका कार्यकर्ता मार्फत विकास निर्माण गरौँ। आफ्नो कार्यकर्तालाई ठिक ठाउँमा ल्याउन नसक्ने अनि ठेका दिएर मन्त्रीले कमिसन खाने, यो ठिक भएन। यतातिर ध्यान दिनु पर्यो। त्यसकारण यो एउटा हामीले संशोधन राखेका हौँ। र साथसाथै उद्योग व्यापार सरकारले गर्नु हुँदैन भनेर भएको उद्योग व्यापार पनि बेचिदिने। अब धान चामल निर्यात कम्पनी छ हाम्रो त, अहिले त चामल पनि आयात, धान पनि आयात, तरकारी पनि आयात। त्यो धान चामल निर्यात कम्पनी कामै नलाग्ने कसले बनायो? हिजो राम्रो थियो, त्यो आवश्यक थियो, बनायो, आज किन त्यसलाई चालु गर्न सकेनौँ? त्यसपछि सरकारले उद्योग व्यापार गर्न नहुने भन्ने यो नै ठिक छैन। विकास पनि सरकारले गर्न नपाउने के को लागि सरकार? र कालोपत्र आज हुन्छ भोलि उप्किन्छ, यस्ता धेरै समाचार छन्। त्यसकारण सरकारले गरेपछि त्यो हुँदैन, त्यस्तो काम चाहिँ सरकारले गर्नु पर्यो।
भनेको मैले दफा 34मा मेरो संशोधन रहेको छ। त्यसमा पनि खास गरी दफा 34मा रहेको यो हाम्रो जुन ऱ्यापिड रेस्पोन्स टिमको कुरा छ, हामीले पटक पटक परिवर्तन गरिरहेछौँ। त्यसमा मैले स्पष्ट रूपमा यहाँ के भन्न खोजेँ भन्दा खास गरी अहिलेसम्म विपदको जति पनि काम गर्ने भनेर जिम्मा चाहिँ प्रमुख जिल्ला अधिकारीलाई दिएको सन्दर्भमा यो द्रुत प्रतिकार्य टोली भनेर जुन हामी बनाउँछौँ त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारीकै अध्यक्षतामा गठन गरियो भने त्यसले चाहिँ सङ्क्रामक रोग नियन्त्रण सम्बन्धी कार्यलाई पनि सहज ढङ्गले भोलि काम गर्नका लागि कसले रेस्पोन्स गर्ने भन्दा प्रमुख जिल्ला अधिकारीले गर्ने भन्ने हुनसक्छ। त्यसरी नै गइयो भने चाहिँ त्यो व्यवस्थित हुन्छ भन्ने लागेर मैले यो 34मा रहेको दफा 34मा लेखेको जुन बेहोरा छ मस्यौदामा त्यसमा चाहिँ आफ्नो संशोधन राखेको छु। मैले अस्ति भन्दा पनि अलिकति स्पष्ट गराउन के चाहेँ भन्दा दफा 34ले के भन्न खोजेको छ भन्ने कुरालाई अलिकति स्पष्ट गर्न चाहेँ, किनभने आज हामी यही विषयमा मात्रै छलफल गरिरहँदा मन्त्रालयको पनि उपस्थित भएको भएर अलिकति क्लियर गरौँ भन्ने मलाई लाग्यो। यसमा दफा 34को सुरुमै के भनियो भन्दाखेरि निगरानी जाँच परीक्षण अनुगमन गर्ने कुरा पनि यहाँ उल्लेख गरिएको भएर निगरानी जाँच अनुगमन गर्नको लागि पनि हामीले पहिला नै जिल्ला प्रशासन कार्यालय मार्फत जुन विपद त्यहाँको विपद समिति बन्छ त्यसलाई नै एक ढङ्गले उसलाई अनुमति दियो र उसले नै त्यो काम गर्न पायो भने चाहिँ त्यो एउटा खालको हाम्रो एकद्वार प्रणालीको विकास हुन्छ, जसले गर्दा कहाँ जाने के गर्ने भन्ने कुराको आज जुन खालको समस्या पीडितले बेहोर्नुपर्ने अवस्था छ, जुनसुकै खालका सङ्क्रामक रोगहरू लागिसके पछाडि जो पीडित हुन्छ किसान, त्यो किसानले जुन एउटा पीडित महसुस गर्नुपर्ने अवस्था छ त्यो अन्त्य गर्नका लागि एउटा रेस्पोन्स गर्ने निकाय अनिवार्य चाहिन्छ। हरेक ठाउँमा फरक फरक खालको बनाइयो भने त्यसले समस्या हुने रहेछ भन्ने अनुभवका आधारमा मैले यो कुरा यहाँ उल्लेख गरेँ।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव ल्याइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित विषयमा 15 जना सांसदहरूले संशोधन दर्ता गराएका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय सभामा संविधानले परिकल्पना गरे अनुसारको प्रतिनिधित्व हुन नसकेको बताउनु भएको छ।
बुधबार काठमाडौँमा पूर्व कर्मचारी समाज नेपालको स्मारिका विमोचन कार्यक्रममा थापाले राष्ट्रिय सभामा विषय विज्ञहरूको प्रतिनिधित्व हुनुपर्ने परिकल्पना गरे पनि त्यसो हुन नसकेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौट गर्ने विषयमा पार्टीहरूले सिफारिस गर्ने व्यक्तिको बारेमा संविधान अनुरूपको बहस नै नहुने अवस्था रहेको धारणा राख्नुभयो। दलभित्रको निर्णय गर्ने थलोमै उचित प्रतिनिधित्व नहुँदा राष्ट्रिय सभा सदस्य छनौटमा समस्या देखिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले कंग्रेसले देश सङ्कटमा रहेको भन्न नमिल्ने बताउनुभयो। थापाले कुनै क्षेत्रमा रहँदा नै पार्टीसँग सम्बन्ध गाँस्न नसके भविष्यमा समस्या पर्छ भन्ने कुरालाई भङ्ग गर्न संरचनात्मक परिवर्तनको आवश्यकता रहेको उल्लेख गर्नुभयो।
अरू अन्य राजनीतिक दलले पनि भन्न मिल्दैन, अझ खास गरी नेपाली कङ्ग्रेसले के भन्न मिल्दै मिल्दैन भने देश अहिले सङ्कटको अवस्थामा छ, हामी बडो अहिले अप्ठ्यारो अवस्थामा छौँ भनेर भन्यो भने चाहिँ सजिलो अवस्था चाहिँ कहिले हुने त? 2060 सालमा पनि त्यही भन्थ्यो, हामी देश सङ्कटको अवस्थामा छ भन्थ्यौँ। संविधान सभाको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भन्थ्यौँ, संविधान सभा भङ्ग भएपछि सङ्कटको अवस्थामा भन्यौँ। हामी निर्वाचन हारेर नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत ल्याएको बेलामा पनि त्यही भन्यौँ। अहिले हामी नेपालको सबभन्दा ठुलो पार्टी भएको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भनेर भन्ने हो भने चाहिँ नेपाल चाहिँ सधैँ सङ्कटको अवस्थामा रहन्छ भन्ने मान्नु पर्यो। होइन भने यो हामी एक प्रकारले भन्ने हो भने हामी अर्थतन्त्रको आफ्नो दबाब छ, त्यहाँभित्रको समस्याहरू छ, त्यो छुट्टै विषय भयो। तर संवैधानिक हिसाबले हामीले हेऱ्यौँ भने हामी भर्खर हामी नेपाल दक्षिण एसियामा सही निर्वाचन लगातार भएर हेर्नुहोस्, अहिले हामीले हेऱ्यौँ भने पनि 65 सालको निर्वाचन पछाडि बिचको एउटा ब्रेक, 70को निर्वाचन, 74को निर्वाचन, अहिलेको निर्वाचन, हामी मजाले ट्रान्सफर अफ पावर, निर्वाचन, आबादी निर्वाचन सबै सही ढङ्गले गर्दै गएको अवस्था छ। अब एउटा यो कोर्समा देश जान्छ। राष्ट्रिय सभाको यत्रो निर्वाचनमा छलफल गर्दै गर्दा हाम्रो पार्टीले विधान बनायो कि हाम्रो पार्टीको विधानको व्यवस्था अनुसार हामीले प्रदेशले सिफारिस गर्नुपर्छ, प्रदेशमा गयो, म नजिकबाट निहालिरहेको छु, हेरिरहेको छु। तर राष्ट्रिय सभाभित्र संविधानले ख्यातिप्राप्त विभिन्न पेसामा रहेर, क्षेत्रमा रहेर अनुभव गरेको मानिसहरू त्यो सभाभित्र पुगोस् भन्ने कुरा जुन परिकल्पना गरेको छ, अहिले करिब करिब त्यो बहसमा पनि नआउने अवस्था बनेको छ। दलभित्र दलहरूको बिचमा छलफल हुँदै गर्दा त्यसको एउटा कारण भनेको चाहिँ दलभित्रको जुन निर्णय गर्ने ठाउँ छ त्यो निर्णय गर्ने थलोमै उचित प्रतिनिधित्व नहुँदै गर्दा त्यो कुराहरू आफै हराउँदै जाने। व्यक्तिको कुरा मैले के ठान्दछु, मैले के को लागि प्रभावित गर्छु, त्यो मेरो निजी कुराहरू भयो, त्यसको प्रयत्नको सीमा हुँदो रहेछ, त्यसले ल्याउने परिणाम ल्याउने कुराको सीमा हुँदो रहेछ। त्यसले पार्टीको वैधानिक संरचनामा केन्द्रमा आएपछि यो जिल्लामा आउँछ, जिल्लामा आएपछि प्रदेशमा आउँछ, सबै तहमा आउँछ, जसले गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र हामी एउटा राउटबाट आएको, एउटा बाटोबाट आएको एक खालका मानिसहरू हुन्छौँ, अर्को बाटोबाट आएको जुन तपाईँहरू आउनुभएको छ, तपाईँहरूले जीवन निजामती सेवामा रहनुभयो वा अरू अरू विभिन्न सेवामा रहनुभयो, आफ्नो सेवामा इमान्दारितापूर्वक काम गर्नुभयो, त्यहाँबाट केही अनुभव लिएर आउनुभयो। आस्थाको हिसाबले म नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता हुँ, म नेपाली कङ्ग्रेसको त्यो आस्था भन्ने कुरासँग जोडिएको छु, तपाईँ पनि जोडिनु भएको छ, आफ्नो सेवा सक्नुभयो, अरू सामान्य जीवनमा फर्कनुभयो, फर्किसकेपछि नेपाली कङ्ग्रेस पार्टीभित्र बसेर काम गर्न खोज्दै गर्दा फेरि शून्यबाट सुरु गर्नुपर्छ भन्ने जुन अहिलेको अवस्था रह्यो, त्यो शून्यबाट सुरु गर्नुपर्छ भन्दै गर्दा त्यसले कहाँ लगेर बिगार्यो भने त्यसले निजामती सेवामा रहँदै गर्दा वा शिक्षक रहँदै गर्दा वा प्राध्यापक रहँदै गर्दा नै मैले पार्टीसँगको सम्बन्ध गाँसिसक्नुपर्छ, सदस्यताको सम्बन्ध, नभए त भोलि गएर मलाई अप्ठ्यारो पर्ने भयो भन्ने जुन कुरा रह्यो, यसलाई हामीले भङ्ग गर्ने गरिकन संरचनागत परिवर्तन, बनोटमै परिवर्तन गर्नु पर्यो भन्ने छलफल होइन, यसलाई एक तह अगाडि बढिसकेका छौँ, यसमा हामीले थप काम गर्नुपर्नेछ।
संवैधानिक हिसाबले निरन्तर निर्वाचन सही ढंगले भइरहेको अवस्थामा मुलुक कुनै पनि हिसाबले अप्ठ्यारो अवस्थामा रहेको नदेखिएको उहाँले बताउनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिले नेपाल शिक्षक महासंघसँग विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गरेको छ। सिंहदरबारमा बुधबार बसेको बैठकमा शिक्षक महासंघले विद्यालय शिक्षालाई समयानुकूल बनाउन सुझाव दिएका थिए। सो क्रममा महासंघकी अध्यक्ष कमला तुलाधरले शिक्षकहरूले आफ्नो पारिश्रमिकमा मात्र ध्यान दिएको भन्ने कुरा उचित नभएको धारणा राख्नुभयो। मुलुकको शिक्षालाई आमूल परिवर्तन गर्नका लागि ऐनलाई समयानुकूल बनाउनु पर्नेमा उहाँले बताउनुभयो। उहाँले विद्यालयमा स्रोत जुटाउनका लागि कानुनमै व्यवस्था हुनुपर्ने सुझाव दिनुभयो। तुलाधरले शिक्षकलाई कारवाही गर्ने कुरा स्थानीय सरकारलाई दिँदा आग्रह पूर्वाग्रह देखिन सक्ने बताउनुभयो। शिक्षक बनाउने कुरामा पनि योजनागत रूपमा अघि बढ्न सकेन भने शिक्षकहरू नै देश बाहिरबाट ल्याउने अवस्था आउन सक्ने उहाँको भनाइ छ।
अर्थतन्त्रले धान्ने र संविधानले मान्ने चिजहरू चाहिँ हामी गर्न सक्छौँ, त्योभन्दा बढ्ता अलिक सकिँदैन कि भन्नेतिर चाहिँ नपन्सिन्छौँ होला। अर्थ मन्त्रालय नै हाम्रो बाधक भइराखेको हुनाले यहाँहरूले अर्थ मन्त्रालयलाई सोर्सहरू कसरी जुटाउने, कहाँ कहाँबाट जुट्छन्, कुन कुन तरिकाले जुट्छन्, त्यो तरिकाले चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु हुन हामी पनि कोसिस गर्ने गरिकन त्यो तरिकाले चाहिँ जानुपर्ने हुन्छ। र संविधानको कुरा गरिरहँदाखेरि एउटा म अब धेरैतिर जान्न, स्थानीय तहमा चाहिँ शिक्षकहरू बस्न मानेनन् भन्ने एउटा असाध्यै तपाईँहरूलाई पनि गाह्रो परिरहेको, आफैले बनाएको संविधान फेरि कसरी ब्याक हुने, त्यो ब्याक हुँदाखेरि के हुने होइन नि। त्यस्तो संविधान बनाइयो, राम्रो हुन्छ भनेर बनाइयो, तर बनाउँदै गर्दाखेरि राम्रै भएको संविधान ऐन नियम कानुनहरू प्र्याक्टिस हुँदै जाँदाखेरि बेठिक हुँदै गयो भने त्यसलाई संशोधन पनि गर्नुपर्ने अवस्था आउँछ। र संशोधनै गर्नुहुन्न भन्ने कुरो होइन। मैले सानो कुरा मात्रै एउटा उदाहरण के पेस गर्न आँटेको भने, जस्तो शिक्षकलाई कारवाही गर्ने कुरो तपाईँहरूले चाहिँ स्थानीय तहलाई दिँदाखेरि, स्थानीय सरकारलाई दिँदाखेरि त्यहाँ त कारवाही गर्नुपर्नेलाई चाहिँ कारवाही नभइकन कारवाही नगर्नुपर्नेलाई चाहिँ कारवाही हुनसक्छ कि। विभिन्न आग्रह पूर्वाग्रह, नाता सम्बन्ध तपाईँको नजिकै भएको कारणले गर्दाखेरि टसल बढ्ने, त्यहाँ चाहिँ झन् उल्टै चाहिँ धाकचोप हुने, गर्नै पर्ने शिक्षकलाई चाहिँ उसलाई चाहिँ निष्कासनै गर्नुपर्ने अथवा के के नसिहत दिनुपर्ने शिक्षक चाहिँ बचेर अर्कोलाई चाहिँ परिरहेको एउटा अवस्था सिर्जना हुन्छ। र शिक्षक बनाउने बेलामा हामीले एउटा कुरा अर्को पनि के विचार पुर्याउँ भने, कस्तो कस्तो कतिसम्म चाहिँ ऊ चाहिँ लिएर आएका, जिपिए लिएर आएका चाहिँ विद्यार्थीहरूलाई चाहिँ शिक्षक बनाउने हिसाबले चाहिँ लैजाने, कस्तो कसरी बनाउने, कति शिक्षक बनाउने, कुन कुन विषयको शिक्षक बनाउने भनेर अहिले योजनागत रूपमा चाहिँ हामीले योजना बनाएर अगाडि बढेनौँ भने हामीले चाहिँ अब पहिला दार्जिलिङतिरबाट चाहिँ शिक्षक लिएर आएर पढाउने गरेको हामी बच्चा बेलाको त्यो एउटा अनुभव, अब हामी भारतबाट ल्याउनु पर्ने, अमेरिकाबाट ल्याउनु पर्ने, कहाँ कहाँबाट लिएर आउनु पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि अहिलेदेखि नै कस्तो कुन तरिकाले कुन पाठ्यक्रम कसरी लगाउने, कस्तो बनाउने, त्यो सबै हामी सबै मिलेर बनाउनु पर्ने अवस्था आउँछ। र कसरी अब शिक्षकहरूलाई चाहिँ यो अहिलेको युवालाई चाहिँ शिक्षण पेसामा जानको लागि उत्साहित बनाउन सकिन्छ।
समितिले अर्को बैठकमा नगरपालिका राष्ट्रिय महासंघ, गाउँपालिका राष्ट्रिय महासंघ र माध्यमिक विद्यालय शिक्षक युनियन लगायतसँग विधेयकका सम्बन्धमा छलफल गर्ने जनाएको छ। प्रतिनिधि सभामा गत असोज 21 गते सैद्धान्तिक छलफलपछि दफावार संशोधनका लागि विधेयक समितिमा पठाइएको थियो।
अज्ञात रोगको कारण उदयपुर सदरमुकाम गाईघाटमा एकै घरका 18 माउ बाख्रा एकैपटक मरेका छन्। जिल्लाको सदरमुकाम समेत रहेको त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्से स्थित आदर्श टोलका हिमचुली कृषि उद्यम केन्द्रका सञ्चालक कृषक प्रेमबहादुर खड्काले पालेका 18 माउ बाख्रा एकैपटक मरेका हुन्। अज्ञात रोगका कारण कृषक खड्काको गोठ नै रित्तिने गरी 18 माउ बाख्रा एकैपटक मरेको वडा नम्बर 10 का वडा अध्यक्ष किरण पाण्डेले बताउनुभयो। मंगलबार बिहान एकैपटक 9वटा बाख्रा मरेको भन्दै कृषकले बोलाएपछि कृषकको घरमा पुगेका वडा अध्यक्षले कृषकको घरबाट नै पशु प्राविधिकलाई खबर गरेका थिए। मंगलबार आफूले पशु प्राविधिकलाई कृषकको घरमा पठाइदिए पनि उपचार गर्दा गर्दै मंगलबार साँझसम्म 18वटा बाख्रा मरेको वडा अध्यक्षको भनाइ छ। सोमबार राति आफूले पालेका बाख्रामा अचानक समस्या देखिएको र 9वटा बाख्रा एकैपटक मरेको कृषक खड्काले बताउनुभयो। उपचार गर्दा गर्दै मंगलबार साँझसम्ममा 18वटा बाख्रा एकैपटक मरेपछि कृषक खड्कालाई ठूलो आर्थिक नोक्सानी भएको छ। सुविधा सम्पन्न पशु प्राविधिक र औषधि उपलब्ध हुने स्थानमै 24 घण्टाभित्रै 18वटा माउ बाख्रा मर्नु गम्भीर रहेको स्थानीय कृषकको भनाइ छ। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। बुधबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको फाइनलमा एपीएफ क्लबले कोशी प्रदेशलाई 11 रनले पराजित गर्दै उपाधि जितेको हो। विजेता एपीएफ क्लबले 5 लाख तथा उपविजेता कोशीले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गर्यो। टस जितेर पहिला ब्याटिङ गर्दै एपीएफ क्लबले कोशी प्रदेश सामु जितका लागि 115 रनको लक्ष्य प्रस्तुत गरेको थियो। कोशीले 20 ओभर खेल्दै 4 विकेटको क्षतिमा 103 रन मात्र बनाउन सक्यो। यसअघि ब्याटिङ गर्ने क्रममा एपीएफ क्लबले 7 विकेटको क्षतिमा 114 रन बनाएको थियो। एपीएफका लागि इन्दु वर्माले अर्धशतकीय पारी खेलिन्। उनले 47 बल खेल्दै 53 रनको योगदान दिइन्।
यस्तै ज्योति पाण्डेले 27 तथा रोमा थापाले 14 रन बनाइन्। बलिङतर्फ कोशीका लागि अप्सरी बेगमले ह्याट्रिक गरिन्। यस्तै एलिसा खडियाले 2 तथा कप्तान रुबिना छेत्री र निशा शाहले एक एक विकेट लिइन्। यस्तै कोशी प्रदेशका लागि ब्याटिङ गर्ने क्रममा कप्तान रुबिना छेत्रीले अर्धशतकीय पारी खेलिन्। उनले 62 रन बनाइन्। यस्तै काजल श्रेष्ठले 29 बलमा 22 रन बनाइन्। बलिङतर्फ एपीएफ क्लबका लागि करुणा भण्डारी र कप्तान सीता राणा मगरले एक एक विकेट लिए। प्रतियोगितामा कोशीका रुबिना छेत्री सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। प्रतियोगितामा उत्कृष्ट बलर पूजा महतो र उत्कृष्ट ब्याटर सुमन खतिवडा घोषित भएकी छिन्। नेपाली क्रिकेट टोलीकी ओपनर तथा विकेट किपर ज्योति पाण्डेले राष्ट्रिय र घरेलु दुवै क्रिकेटबाट सन्यास लिएकी छिन्। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगिताको फाइनल खेल खेलेसँगै एपीएफमा आबद्ध पाण्डेले सन्यास लिएकी हुन्। उनलाई उपाधि जितेपछि टियु क्रिकेट मैदानमा एपीएफको टोलीले सम्मान दिएको थियो। आफू देश छाडेर विदेश जान लागेकाले क्रिकेट करियर अन्त्य गरेको उनले बताएकी छिन्। टिम छोड्दा दुःख लागे पनि आफ्नो आगामी दिनका लागि कठिन निर्णय गरेको उनको भनाइ छ।
खुसी पनि लागिरहेछ, दुःखी पनि लागिरहेछ। अभियसली अब आफ्नो टिम छोड्नु पर्दा र तर खुसी पनि छु। यो पछि पनि मेरो अर्को लाइफ छ, त्यसको लागि आफूलाई तयार पार्दैछु। एक्चुली अब म चाहिँ लाइक नेपाल छोडेर चाहिँ जान आँटेको छु, त्यही भएर त्यसको लागि चाहिँ मैले करियर इन्ड गर्नुपर्ने कारण यो एकदमै हार्ड हुन्छ मेरो लागि करियर सम्झेँ भने चाहिँ होइन। तर जस अब जति पनि गुड मेमोरी छ त्यसलाई मात्रै सम्झिने कोसिस गर्छु। जति पनि अब नराम्रो छ, जति पनि नराम्रो भएको छ त्यसलाई चाहिँ बिर्सेर चाहिँ राम्रो राम्रो मेमोरिजहरू याद गरेर चाहिँ म अघि बढ्न चाहन्छु। मेरो फर्स्ट डेब्युको याद आउने वाला छ मलाई, त्यसपछि मेरो सेन्चुरीहरू, मेरो हाफ सेन्चुरीहरू अनि जति पनि लाइक अब यस्तै यस्तै रनहरू हानेको अनि एपिएफ टिमलाई जिताएकोहरू चाहिँ सबै मेमोरी याद गर्नु वाला छु।
उनले सन् 2016मा थाइल्यान्डमा भएको एसिसी वुमन एसिया कपमा पाकिस्तान विरुद्ध सिनियर डेब्यू गरेकी थिइन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।